मैले पहिले भनेको थिएँ, गाडीमा घन्टी बजाउँदै हिँड्नु भनेको अलच्छिनको सङ्केत हो, होइन?
अँ।
घरमा आगलागी भयो भने घन्टी बजाउँदै आउँछन्, होइन? घन्टी हो, पहिला हामी बच्चा हुँदाखेरि त ठुलो घन्टी नै राख्थ्यो, रालो भएको टुङटिङ टिङटिङ टिङटिङ पार्दै।
दमकलले घन्टी बजाउँदै आउँछ। अँ, युद्ध बारुण यन्त्र।
त्यो भनेको थिएँ, यिनीहरूले चाहिँ नेपाल आमा विरुद्ध घात गरे नि त, एमसिसीको समर्थन गरे, होइन? गाली गलौजको राजनीतिबाट आए। यिनीहरूलाई एक्लै एक्लै उभ्याएर अझ त्यो दलको मुख्य मान्छेलाई तपाईँ अरूहरूलाई गाली नगरिकन देश बनाउने कुरा गर्नुहोस् त, वैचारिक, सैद्धान्तिक, दार्शनिक दृष्टिले भन्यो भने बोल्नै सक्नुहुन्न।
उहुँ,
अब यो भएको हुनाले त्यो नेपालमा गालीको राजनीति सुरु गरेर अरूलाई गलत देखाएर मात्रै आफू ठिक भन्ने र अरूका ठिक ठिक कुराहरू कपी पेस्ट गर्ने, त्यो त राम्रै कुरा हो फेरि, होइन?
अँ, अँ,
अब घरका छोराछोरीले चिटै चोरेर भए पनि नम्बर राम्रो राम्रो ल्याएछ भने बाबुआमा कहिलेकाहीँ खुसी हुन्छन्, होइन?
अँ, उहुँ,
पक्राउ नपरुन्जेल, पक्राउ परेपछि कुरा बेग्लै हुन्छ, होइन नि? हुने बिरुवाको चिल्लो पात भनेर कसले भन्यो? त्यो फटाले बनाएको उखान हो। हुने बिरुवाको जहिल्यै खस्रो पात हुन्छ।
हजुर।
तपाईँ हेर्नुहोस् त, मलाई तपाईँ के लाग्छ भने तपाईँ यो देशको कुनै रातो बङ्गला पढेको स्कुलको विद्यार्थी होइन।
उहुँ, होइन होइन, निश्चय पनि होइन।
तपाईँ यो देशको शोषक सामन्तले मात्रै पढ्न पाउने स्कुलको विद्यार्थी होइन। तपाईँको बुवाले तपाईँलाई घुस खुवाएको पैसाले सुखसयल दिएर पढाएको हुर्काएको छोरो होइन।
निश्चय पनि।
तपाईँ एउटा श्रमजीवी किसानको छोरा हो, त्यसैले तपाईँ आज प्रखर हुनुहुन्छ। यो देशको अधिकांश मान्छेहरू जो जतिले वास्तवमा ज्ञानको क्षेत्रमा काम गरेका छन् नि, गुणात्मक परिवर्तनको क्षेत्रमा काम गरेका छन्, ती सबै धुले स्कुल पढेर
उहुँ, उहुँ,
अर्काले पढिसकेको पुराना किताबहरू कक्षा चढेपछि मागेर आधी पैसामा किनेर पढ्नेहरू नै यो देशका असल र इमान्दार मान्छेहरू हुन्। तिनीहरू जहिले पनि फुस्रा थिए। मेरो जनाई छिनिएको, मेरो धर्म अहिलेको संविधान आएपछि मासिएको,
उहुँ,
मेरो समुदायका मान्छेहरूले बुवा आमाको क्रिया बस्दा मासु कोच्याइदिने दलहरू, ती राजनीतिक कार्यकर्ताहरू जो थिए, तिनीहरूले मेरो म ब्राह्मण पहिचानको विरुद्धमा काम गरे।
उहुँ, उहुँ,
त्यसै गरी मेरो पनि पहिचान खोज्न म त्यहाँ गएको थिएँ। पहिचान क्षेत्री बाहुनको पनि हुन्छ, पहिचान जनजाति, आदिवासी, मधेसी, हिमाली, थारू सबैको हुन्छ पहिचान,
उहुँ, उहुँ। चाहे त्यो चुच्चो नाक भएका होस्, चाहे त्यो बुच्चो नाक भएका होस्।
हो, सबैको हुन्छ पहिचान।
कृपया कृपया बताउनुहोस् त।
र जसले पहिचानको पक्षमा आफूलाई उभ्याउँदैन त्यो आफ्नै आमाको विरुद्धमा छ।
उहुँ,
पहिचान रैथानेपन हो। हाम्रो रैथाने संस्कृति, परम्परा, इतिहास मासेर विदेशीहरूको पहिचान यहाँ स्थापित गर्न खोज्नेहरूका विरुद्धमा अत्यन्त ठुलो मत आइरहेको छ। र यसले जो जति नै बढी विदेशी तत्त्वबाट परिचालित छ त्यसको त्यति नै थोरै त्यहाँ पहिचानवादीको मत एकातर्फ इतिहासमै पहिचानका लागि मागेको भएको हुनाले त्यो बाहेकका अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएका यी विदेशीहरूमध्ये को कति बढी विदेशी हो भन्ने कुरो चाहिँ जति थोरै मत आएको छ त्यति बढी विदेशी हो भन्ने देखिएको छ।
अँ, उहुँ,
त्यो फिल्मको हिरोले सबैभन्दा अन्तिममा सुरुमा आफूलाई अन्याय गर्ने, दुःख दिने, तपाईँको चाहिँ मरणासन्न अवस्थामा पुर्याउने जो गुन्डाहरू हुन्छन् नि, तिनीहरूलाई अन्तिममा जब कुटी कुटी मार्न खोज्छ, कहिलेकाहीँ त छुरी नै हानिदिन्छ, होइन, हातखुट्टै काटिदिन्छ, त्यति बेला उसले कस्तो माफी मागेर म अब सुध्रिन्छु, मैले चेतेँ, मलाई माफी देऊ, म बाँच्न चाहन्छु कृपया भनेर अनुनय विनय गर्छ।
अँ, उहुँ,
तर उसले कस्तो निर्ममतापूर्वक कुटेको कुटे गर्छ, हामी ताली बजाउँछौँ।
अँ,
हो, यो त्यो हिरोले त्यति धेरै माफी माग्दा पनि माफी नदिकन कुटेको कुटै गरेको दृश्य तपाईँले फिल्मको सबभन्दा सुरुमा राखिदिएको भए नि, माफी चाहन्छु, तपाईँले यो दृश्यलाई फिल्मको सबैभन्दा सुरुमा राखिदिनु भएको भए त्यो हिरो चाहिँ गुन्डा देखिन्थ्यो।
उहुँ, उहुँ,
कति निर्मम, कति कठोर, कस्तो पापी, त्यत्रो माफी माग्दा पनि कुटेको कुटै गर्छ।
उहुँ। यसको आशय?
तर उसलाई त्यो सुरुमा तपाईँले दिनुभएको जुन होइन दुःख, दर्द, अन्याय हुन्छ, हो त्यो अन्यायको पाटो सुरुमा देखाउनु भएको छ नि त। यसकारण हामीले कहाँ बसेर हेर्छौँ, कहाँ राखेर हेर्छौँ, त्यही सिनलाई तपाईँले कहाँ राख्नुहुन्छ हो, यसले पनि भर पार्छ। एउटा कुरा सबैभन्दा बढी विदेशी तत्त्वभन्दा माथि अनि अरू विदेशी तत्त्वहरू बिचमा प्रतिस्पर्धा भइरहेछ र समटाइम्स डेमोक्रेसी Is an abuse of data.
उहुँ,
कहिलेकाहीँ लोकतन्त्र तथ्याङ्कहरूको दुर्व्यवहार हो, तथ्याङ्क माथिको दुर्व्यवहार हो। अहिले जितेकै मान्छे तपाईँले हेर्नुभयो भने त्यहाँ 19 जना उम्मेदवार थिए होइन, पछि 17मा झऱ्यो
अहिले डम्बर खड्का चाहिँ शीर्ष स्थानमा हुनुहुन्छ जो नेपाली कङ्ग्रेस।
हो। अब 10 जना उम्मेदवार हुन्थे भने 10 जना उम्मेदवारलाई 9-9% भोट जाँदाखेरि 81% त हार्ने 9 जनालाई जाँदो रहेछ। अब जित्नेले 19% पायो भने पनि 81% हारेको रे, अनि 19% ल्याउनेले जितेको रे। यस्तो हुन्छ, बहुमत होइन
त्यसो त 43% भोटै झरेको छैन।
हो। अब हेर्नु, 43% त भोटै झरेको छ, झरेको मध्ये पनि 19% ल्याएर जित्नेले बहुमत ल्याएको हुन्छ, त्यो लोकतन्त्र हुन्छ, लोकतन्त्र हो त्यो। संसारभरिको सबै देशको विश्वविद्यालयमा यस्तो व्यवस्था जहाँ खसेको मतको, नखसेको कुरा छोडौँ, खसेको मतको 51% नल्याए पनि जित्ने घोषणा चाहिँ छलछामको व्यवस्था हो। हेर्नु हो, त्यो छलछामको व्यवस्थाले के गर्छ भने जनताको प्रतिनिधित्व गर्दैन। यसलाई राजनीति शास्त्रमा संसारभरिका सबै विश्वविद्यालयले ओलिगार्की भनेर पढाउँछन्। 8,000, 10,000, 20,000 कार्यकर्ता भएको एमाले वा काङ्ग्रेसले अर्को वा अर्को कसैले अराष्ट्रिय परतन्त्र पार्टीले 50,000 मान्छेलाई सम्झायो भने पनि कति पर्सेन्ट बढ्छ? तर मैले एक्लैले एक्लैलाई सम्झायो भने 100% बढ्छ, एकको दुई हुन्छ, डबल सम्झाउनुहोस् कन्भिन्स हुन्छ, हो 200% हुन्छ।
दुईजनालाई सम्झाउन सक्यो भने 200% भयो।
त्यसो भएको हुनाले जहिले पनि आशावादी मान्छे चाहिँ त्यो भिड खोज्दै कता होइन, म चाहिँ यो एक्लै त सकिँदैन होला भनेर रुँदै रुँदै अनि आफ्ना गल्ती कमी कमजोरी चाहिँ छोपिदिने मान्छेको सङ्ख्या खोज्दै हिँड्दैन। यसैले आशावादी मान्छेहरू त्यो जहिल्यै पनि इतिहासमा जब युगको परिवर्तन गर्नका लागि आएका हुन्छन् नि, त्यस्ता मान्छेहरूलाई सबैभन्दा धेरै नजिकबाट जिस्क्याउने मान्छे सबभन्दा नजिककै मान्छे हुन्छ, परिवारका मान्छे अझ ओ यसले गर्छ अरे भन्छन्, जाउँ न सँगै सकिन्छ गर्न, जाउँ नयाँ व्यवस्थाका तर्फ भनेर भन्यो भने यसले भन्यो भन्छ हेर्नु है। तर तपाईँ एक्लै हिँड्न थाल्नुभयो भने हात समाउन आइपुग्छ बिस्तारै। हो, यसै गर भनेको छ नेपाल देशले नागरिकता त्यागे पनि नेपाल आएर फेरि तिमीले लिन पाउँछौ। तर उहाँले जुन देश त्यागेर आउनुभयो त्यो देशमा चाहिँ अमेरिकाको नागरिकता त्याग्नभन्दा लिन गाह्रो, सरी अमेरिकाको नागरिकता लिनभन्दा त्याग्न गाह्रो छ। त्यहाँको नागरिकता त्याग्ने मान्छेलाई फर्केर खुट्टो टेक्न पनि दिँदैन फेरि कहिल्यै, विशेष अवस्थाहरू भएको।
अमेरिकाले।
उसले पहिला के गर्छ, हाम्रो देशको विरोधी देशको नागरिकता लिन आँट्यो कि पत्ता लगाउँछ, फर्म भर्ने बित्तिकै त्यो हुँदैन उनीहरूको। त्यहाँबाट रिपोर्ट, त्यो अमेरिकाको नागरिकता त्याग्न त्यो देशमा बसी बसी त्याग्छु भन्न पाइँदैन, पहिला छोडेर जानुपर्छ, अर्कै देशबाट अप्लाई गर्नुपर्छ। अनि
तर हाम्रो यहाँ लिन गाह्रो छ, त्याग्न के अरे लिन गाह्रो छ, त्याग्न सजिलो छ।
हो त्याग्न सजिलो छ। अब हाम्रो देशले यो व्यवस्था गरेकोमा तपाईँ पनि आउनुहोस्, एउटा फारम भर्नुहोस्, फेरि नागरिकता लिनुहोस्, अनि मात्रै काम सुरु गर्नुहोस्। त्यो मिडियामै पनि भन्दा उहाँले यस्तो लाइभमा देखाएर, ए मैले श्रम स्वीकृति लिएर काम गरेको छु, नेपालको नागरिकता लिन्न, श्रम स्वीकृति त विदेशीले लिने हो नि त, देखाएर भने अब यहाँलाई थाहा छ नि, लाइभमा उहाँले देखाएर भन्नुभएको मैले श्रम स्वीकृति लिएर काम गरेको छु, नेपालको यस्तो प्रेस कानुन सानुन केही पनि मान्दिनँ भने हो नि, प्रेस काउन्सिलको त्यो ऊ पनि लिन्न भने हो नि सूचना विभागको। त्यति बेला नागरिकता उहाँले लिइदिनु भएको भए नलिँदा तपाईँ त गुल्टिनु हुन्छ हुन्छ, तपाईँको टिमै गुल्टिन्छ है भनेको थिएँ। उहाँ त मन्त्री परिषदबाट गुल्टिनु भयो, गुल्टिनु भयो, टिमै गुल्ट्यो नि होइन। हाम्रो त अहिले नै जित भइसकेको छ नि।
कसरी हामी घन्टीभन्दा एक स्टेप अगाडि छौँ भनेर पो हो कि?
किनभने होइन, मेरो समुदायले बुवा आमाको क्रिया गरेको बेलामा मासु कोच्याइदिनेहरूका विरुद्ध औपचारिक रूपमा इतिहासमा दर्ज भएको मत देखियो नि, हो कि होइन? मैले लगाएको तिलक, मैले लगाएको कण्ठी, मैले बजाउने शङ्ख घण्टाका विरुद्धमा
भनेको अहिलेको घन्टीको उम्मेदवार भनेको त्यो संस्कृतिबाट आएको,
होइन, उहाँहरू त विदेशीले नै खडा गरेको हो नि, त्यो त कुरै भएन नि, विदेशीले स्थापना गरेको
हिजो जनै काटिदिने, क्रिया गरेका मान्छेहरूलाई चाहिँ दुःख दिने, मन्दिरमा चाहिँ दिसापिसाब चाहिँ गर्ने त्यो खालको प्रकृतिको संस्कृतिबाट आएको उम्मेदवार हो।
हो।
त्यो भन्न खोज्नुभएको तपाईँले सिधा भन्दा?
हो, ती दलहरू हेर्नु है, अब तपाईँलाई प्रमाणित गर्छु, ती दलहरूले यही व्यवस्था टिकाउन लागेका छन् हो। अब हो यो व्यवस्थाको विरुद्धमा अस्तिको स्थानीय तहको निर्वाचनमा पुरै देशभरि दलका विरुद्ध एउटा तपाईँको चाहिँ साङ्केतिक रूपमा भोट आयो हो।
निश्चय पनि।
अब जनताको चाहना यो व्यवस्थाको विरुद्धै हो भन्ने कुरा आउने चुनावमा चाहिँ व्यवस्था विरुद्धको मतले जित्नेछ भन्ने विदेशीले प्रष्ट आकलन गरे।
व्यवस्था खतरामा परिसक्यो अब भन्ने कुरामा उनीहरू एकदमै निष्कर्ष निकालेर बसे। तर विदेशीलाई नेपालमा यही व्यवस्था टिकाउनु पर्नेछ, किनभने उनीहरूलाई सांसदहरू खरिद बिक्री गरेर सरकार ढालिरहनु पर्ने र बनाइरहनु पर्ने व्यवस्था चाहिएको छ।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
सर्वप्रथम स्वागत गरौँ। स्वागत छ, स्वागत छ यहाँलाई, नमस्कार।
धेरै धन्यवाद सबै साथीहरूलाई।
अब इलाममा तपाईँले कम्मर कसेर लाग्नुभयो, मुडालाई जिताउनुपर्छ, स्वतन्त्र उम्मेदवार भनेर स्वतन्त्रको नारा गुन्जाएर इलामभरि हिँड्नुभयो। देशैभरि तपाईँले मुडाको प्रचार गर्नुभयो। अनेकन मिडियाहरूबाट इलाममा मुडाको विकल्प छैन है भनेर तपाईँले भन्नुभयो। तर आजसम्म आइपुग्दा मुडा कता हरायो स्वागत सर, बताउनुहोस् त।
होइन, हराएको छैन मुडा।
मत परिणामले त पछाडि देखायो, तेस्रो नम्बरतिर पुर्याएको छ।
हामी प्रारम्भिक चरणमा कुरा गर्दैछौँ, पहिलो।
हजुर।
दोस्रो कुरा, it's for the first time to be registered the vote of the identity. हाम्रो इतिहासमा पहिलो पटक पहिचानको मुद्दाले भोट मागेको हो। यसपूर्व पहिचान भनेर भोट मागिएको थिएन। इतिहासमा पहिलोपटक जुन काम हुन्छ त्यो काम नै विजय हो। एक नम्बर, हामीले पहिचानको सम्बन्धमा यसपूर्व जति गलत गतिविधि, अभिव्यक्ति, धारणाहरू थिए त्यो
हजुर।
गलतै थियो र पहिचानको सम्बन्धमा मान्छेहरूले गलत कुरा बुझेका थिए भन्ने कुरा बुझाउन सफल भएका छौँ यो पटक। र अहिले प्रारम्भिक
भनेको तपाईँले पहिचानको मुद्दा भनेको देशको लागि महत्त्वपूर्ण पनि छ, सामाजिक सांस्कृतिक धार्मिक विविधताको कुरा पनि महत्त्वपूर्ण छ र यो चाहिँ नस्लवादी चिन्तन होइन, साम्प्रदायिक चिन्तन होइन भन्ने चाहिँ तपाईँले बुझाउन खोज्नु भएको हो।
हो यो कुरा चाहिँ मान्छेहरूले बुझे। मैले त्यहाँ मेरो जनाई छिनिएको, मेरो धर्म अहिलेको संविधान आएपछि मासिएको, मेरो समुदायका मान्छेहरूले बुवा आमाको क्रिया बस्दा मासु कोच्याइदिने दलहरू, ती राजनीतिक कार्यकर्ताहरू जो थिए तिनीहरूले मेरो म ब्राह्मण पहिचानको विरुद्धमा काम गरे। त्यसै गरी मेरो पनि पहिचान खोज्न म त्यहाँ गएको थिएँ। पहिचान क्षेत्री बाहुनको पनि हुन्छ, पहिचान जनजाति, आदिवासी, मधेसी, हिमाली, थारू सबैको हुन्छ पहिचान,
चाहे त्यो चुच्चो नाक भएका होस्, चाहे त्यो बुच्चो नाक भएका होस्।
हो सबैको हुन्छ पहिचान।
कृपया बताउनुहोस् त।
र जसले पहिचानको पक्षमा आफूलाई उभ्याउँदैन त्यो आफ्नै आमाको विरुद्धमा छ। पहिचान रैथानेपन हो। हाम्रो रैथाने संस्कृति, परम्परा, इतिहास मासेर विदेशीहरूको पहिचान यहाँ स्थापित गर्न खोज्नेहरूका विरुद्धमा अत्यन्त ठुलो मत आइरहेको छ। र यसले जो जति नै बढी विदेशी तत्त्वबाट परिचालित छ त्यसको त्यति नै थोरै त्यहाँ पहिचानवादीको मत एकातर्फ इतिहासमै पहिचानका लागि मागेको भएको हुनाले त्यो बाहेकका अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएका यी विदेशीहरूमध्ये को कति बढी विदेशी हो भन्ने कुरो चाहिँ जति थोरै मत आएको छ त्यति बढी विदेशी हो भन्ने देखिएको छ।
जति थोरै मत आएको छ त्यो विदेशी पपेट हो भन्ने चाहिँ क्लियर अहिलेको प्रारम्भिक नतिजाले गरेको छ त्यसो।
त्यसले देखाएको छ।
तर तपाईँहरूले मत मागेको व्यक्ति तेस्रो नम्बरमा, पहिलो अब अग्रता भनेको हुने रुवाको चिल्लो पात भनिन्छ नि, सुरुवातदेखि नै तपाईँहरूको प्रचार प्रसार अनुसार त अग्रस्थानमा हुनुपर्ने मुडा चाहिँ किन तेस्रो स्थानमा भयो?
किनकि त्यहाँ होइन नि, हुने बिरुवाको चिल्लो पात भनेर कसले भन्यो? त्यो फटाले बनाएको उखान हो। हुने बिरुवाको जहिल्यै खस्रो पात हुन्छ।
हजुर।
तपाईँ हेर्नुहोस् त, मलाई तपाईँ के लाग्छ भने तपाईँ यो देशको कुनै रातो बङ्गला पढेको स्कुलको विद्यार्थी होइन।
होइन होइन, निश्चय पनि होइन,
तपाईँ यो देशको शोषक सामन्तले मात्रै पढ्न पाउने स्कुलको विद्यार्थी होइन। तपाईँको बुवाले तपाईँलाई घुस खुवाएको पैसाले सुखसयल दिएर पढाएको हुर्काएको छोरो होइन।
निश्चय पनि।
तपाईँ एउटा श्रमजीवी किसानको छोरा हो। त्यसैले तपाईँ आज प्रखर हुनुहुन्छ। यो देशको अधिकांश मान्छेहरू जो जतिले वास्तवमा ज्ञानको क्षेत्रमा काम गरेका छन् नि, गुणात्मक परिवर्तनको क्षेत्रमा काम गरेका छन्, ती सबै धुले स्कुल पढेर अर्काले पढिसकेको पुराना किताबहरू कक्षा चढेपछि मागेर आधी पैसामा किनेर पढ्नेहरू नै यो देशका असल र इमान्दार मान्छेहरू हुन्। तिनीहरू जहिले पनि फुस्रा थिए, हो, तिनीहरू चिल्ला चापुल्ला थिएन।
खाली खुट्टा पेन्सिल र सिसा कलम र एउटा कपीको पान्ना लिएर जानेहरू नै प्राय ठुला मान्छे बनेका छन्।
यसैले हुने बिरुवाको खस्रो पात हुन्छ, त्यो अन्यायसँग जुधेर आएको हुन्छ, त्यो धुलो हिलोसँग खेलेर हुर्केर आएको हुन्छ। त्यसैले श्रमजीवी वर्गका मान्छेहरूलाई याउनका लागि हुने बिरुवाको चिल्लो पात भनेर शोषक सामन्तका छोराछोरीको मात्रै भविष्य राम्रो छ भन्ने त्यस्तो होइन। त्यसैले सङ्घर्षमा हो
त्यतिका बावजुद पनि ठ्याक्कै मुद्दा भन्नुपर्दा मुडा चाहिँ कहाँ हरायो त त्यसो भए?
होइन। मुडाले त तपाईँको ऐतिहासिक रूपमा पहिलोपटक पहिचानको यत्रो मत लिएर आएको छ, जसले अहिलेसम्मको जुन तपाईँको एक खालको चाहिँ भ्रम सिर्जना गरेको थियो नेपाली समाजमा, त्योभन्दा त माथि छ
हुन त अब केही मत मात्रै अहिलेसम्म गणना भएको छ, 66,000 मत झरेको छ त्यहाँ, होइन?
होइन? हो नि, हो नि, हो नि। र समटाइम्स
हर्क साम्पाङले भन्नुभएको छ हिरोको रोल लास्टमा आउँछ भनेर भन्नुभएको छ। के हो कुरा यो बुझ्न सकिएन।
फेरि अब अर्को कुरा हेर्नुहोस् है त, एट the सेम टाइम तपाईँ त भिडियोमा काम गर्ने मान्छे, एक सेकेन्डमा तपाईँले चाहिँ कम्तीमा 24वटा फ्रेम राख्नुहुन्छ स्टिल फोटो, अनि त्यसलाई देखाइदिएपछि त घुमे जस्तो देखिन्छ।
हजुर, निश्चय पनि।
तपाईँले त्यसलाई कट गर्नुहुन्छ। त्यो फिल्मको हिरोले सबैभन्दा अन्तिममा सुरुमा आफूलाई अन्याय गर्ने, दुःख दिने, तपाईँको चाहिँ मरणासन्न अवस्थामा पुर्याउने जो गुन्डाहरू हुन्छन् नि, तिनीहरूलाई अन्तिममा जब कुटी कुटी मार्न खोज्छ, कहिलेकाहीँ त छुरी नै हानिदिन्छ होइन, हातखुट्टै काटिदिन्छ, त्यति बेला उसले कस्तो माफी मागेर म अब सुध्रिन्छु, मैले चेतेँ, मलाई माफी देऊ, म बाँच्न चाहन्छु कृपया भनेर अनुनय विनय गर्छ। तर उसले कस्तो निर्ममतापूर्वक कुटेको कुटे गर्छ, हामी ताली बजाउँछौँ। हो यो त्यो हिरोले त्यति धेरै माफी माग्दा पनि माफी नदिकन कुटेको कुटै गरेको दृश्य तपाईँले फिल्मको सबभन्दा सुरुमा राखिदिएको भए नि, माफी चाहन्छु, तपाईँले यो दृश्यलाई फिल्मको सबैभन्दा सुरुमा राखिदिनु भएको भए त्यो हिरो चाहिँ गुन्डा देखिन्थ्यो। कति निर्मम, कति कठोर, कस्तो पापी, त्यत्रो माफी माग्दा पनि कुटेको कुटै गर्छ।
यसको आशय?
तर उसलाई त्यो सुरुमा तपाईँले दिनुभएको जुन होइन दुःख दर्द अन्याय हुन्छ, हो त्यो अन्यायको पाटो सुरुमा देखाउनु भएको छ नि त। यसकारण हामीले कहाँ बसेर हेर्छौँ, कहाँ राखेर हेर्छौँ, त्यही सिनलाई तपाईँले कहाँ राख्नुहुन्छ, हो यसले पनि भर पार्छ एउटा कुरा। अर्को कुरा, कसैले कुनै एउटा असल विचारका लागि कुनै काम गर्यो, जस्तो म भन्दैछु कि नेपालमा मृत्युदण्ड चाहिन्छ, म भन्दैछु कि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, म भन्दैछु राइट टु रिकल र रिजेक्ट चाहिन्छ, म भन्दैछु 16देखि तपाईँको 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा काम गराउनुपर्छ, अनि इजरायल जस्तो हामीभन्दा 7 गुणा सानो भए पनि विश्वको 60% देशलाई आफ्नो उत्पादन पठाउन सक्ने, त्योभन्दा 7 गुणा ठुलो छौँ हामी, सक्छौँ भन्दैछु नि। हो यो कुराहरू जुन छ, यी कुराहरूलाई मानौ यो जुनीमा सफल भएन, कथम कदाचित मानौ सफल भएन, तर तुरन्त सफल हुनेवाला छ। भएन भने मेरो मात्रै जीवन यो धरती हो र होइन नि त, अर्को मान्छे म सँगसँगै छ, अरू मान्छे आउँदैछन् होइन, म अल्पायुमै गएँ मानौ भने यो सफल, यो पुष्टि हुँदैन कि मेरो जीवन असफल भयो, यो पुष्टि हुँदैन म असफल भएँ।
होइन, न भूतो न भविष्यति त कोही पनि छैन।
यो के हो भने बरु के पुष्टि हुन्छ भने मेरो लक्ष्य कत्रो महान रहेछ, एउटा जुनीले पनि नपुग्ने काम गर्न खोजेको रहेछु, हो यो चाहिँ पुष्टि हुन्छ, म असफल भएको पुष्टि हुँदैन। अहिले त्यहाँको मुडाले प्राप्त गरेको पहिचानको पक्षमा जो मत छ नि, यो मत ऐतिहासिक रूपमा सर्वपहिचान र समभावको पक्षमा औपचारिक रूपमा आइडेन्टिटी भनेको महत्त्वपूर्ण कुरा छ है। रैथाने आइडेन्टिटी, विदेशी आइडेन्टिटी होइन, विदेशी एजेन्डा होइन, विदेशीबाट सञ्चालित दल होइन, हो मौलिकता हो, यो भित्र सबै पर्छन्।
त्यहाँको मौलिक माटोको पहिचान।
अघि मैले भने मेरो जनाइ चुडाएको विरुद्धमा पनि म त्यहाँ थिएँ। मैले त्यहाँ गएर वेदका ऋचाहरूको बारेमा व्याख्या गरेँ, मैले गीता र उपनिषदको बारेमा व्याख्या गरेँ। हामीलाई किन पूर्वीय दर्शन अनुसारको शपथ ग्रहण हुँदा पनि हाम्रो शास्त्रले भने बमोजिमको मन्त्री गुप्त परिभाषणे भने जस्तो तपाईँको चाहिँ मन्त्रीले गोप्य कुराहरू सारा जनतालाई भनिदिने हो। यसो मोबाइलमा फोटो भिडियो लुकाई लुकाई अस्ति कसको परिवारले यस्तो दुर्घटना गराएको थियो भनेर राजीनामा दिने बेलामा भन्ने होइन, पदमा हुँदै भन्ने हो सबै कुरा।
हामी त शपथ ग्रहणै तपाईँको चाहिँ पद तथा गोपनीयताको गर्छौँ, पारदर्शिताको शपथ ग्रहण हाम्रो शास्त्रले त्यो भन्छ भन्ने कुरा भनेर आएँ। हो, यो कुराले सबै मान्छेले बुझे पहिचान भनेको सबभन्दा
पद तथा गोपनीयताको भनेको पद पाइसके पछाडि सबै लुकाउने, गोपनीय बनाउने।
सबै लुकाउने होइन। यो अहिले केही ठुला मिडियाहरूले गर्ने तपाईँको चाहिँ समाचार लुकाउने तिनको काम छ नि, खास समाचार त तपाईँहरूले देखाउनुहुन्छ। अहिले युट्युब र तपाईँको सामाजिक सञ्जाल नहेर्ने भने देशको समाचारै थाहा हुँदैन। त्यो ठुला भनिएकाहरूको लुकाउने मात्रै काम हुन्छ, मन्त्रीहरूको त्यस्तै काम हुन्छ।
अब यो प्रारम्भिक नतिजामा तेस्रो चाहिँ मुडा भइरहँदा डेकेन्द्र सिंह समथिङ चाहिँ नाम ठ्याक्क मलाई आएन अहिले, थेगिम, डेकेन्द्र सिंह थेगिम चाहिँ तेस्रो नम्बरमा भइरहँदा पनि तपाईँको अनुहारमा चमक त्यो उज्यालो उत्तिकै देखिन्छ।
अब यसैले थेगिम लिम्बू
उहाँ तेस्रो नम्बरमा हुनुहुन्छ, तपाईँले चाहिँ प्रचार गर्दै गरेको उम्मेदवार किन यति हँसमुख हुनुहुन्छ स्वागत नेपाल आज?
होइन, ठुलो सफलता प्राप्त भयो नि।
के सफलता प्राप्त?
सबैभन्दा बढी विदेशी तत्त्वभन्दा माथि अनि अरू विदेशी तत्त्वहरू बिचमा प्रतिस्पर्धा भइरहेछ र sometimes democracy is an abuse of data. कहिलेकाहीँ लोकतन्त्र तथ्याङ्कहरूको दुर्व्यवहार हो, तथ्याङ्क माथिको दुर्व्यवहार हो। अहिले जितेकै मान्छे तपाईँले हेर्नुभयो भने त्यहाँ 19 जना उम्मेदवार थिए होइन, पछि 17मा झऱ्यो
अहिले डम्बर खड्का चाहिँ शीर्ष स्थानमा हुनुहुन्छ जो नेपाली कङ्ग्रेस।
हो। अब 10 जना उम्मेदवार हुन्थे भने 10 जना उम्मेदवारलाई 9-9% भोट जाँदाखेरि 81% त हार्ने 9 जनालाई जाँदो रहेछ। अब जित्नेले 19% पायो भने पनि 81% हारेको रे अनि 19% ल्याउनेले जितेको रे, यस्तो हुन्छ, बहुमत होइन
त्यसो त 43% भोटै झरेको छैन।
हो। अब हेर्नु, 43% त भोटै झरेको छ, झरेको मध्ये पनि 19% ल्याएर जित्नेले बहुमत ल्याएको हुन्छ, त्यो लोकतन्त्र हुन्छ, लोकतन्त्र हो त्यो। संसारभरिको सबै देशको विश्वविद्यालयमा यस्तो व्यवस्था जहाँ खसेको मतको, नखसेको कुरा छोडौँ, खसेको मतको 51% नल्याए पनि जित्ने घोषणा चाहिँ छलछामको व्यवस्था हो। हेर्नु हो त, छलछामको व्यवस्थाले के गर्छ भने जनताको प्रतिनिधित्व गर्दैन। यसलाई राजनीति शास्त्रमा संसारभरिका सबै विश्वविद्यालयले ओलिगार्की भनेर पढाउँछन्, not democracy. Oligarchy अल्पतन्त्र, स्वल्पतन्त्र। It's a rule by the minority in the name of majority. हामीले अहिले अल्पसङ्ख्यकहरूको शासन बहुमतको नाममा भोगिरहेका छौँ।
त्यसका बावजुद पनि हाम्रो पहिचानवादीहरूको पहिचानको जित भयो, त्यहाँको माटोको मौलिकताको जित भयो भनेर तपाईँले जसरी भनिरहनु जित भइरहेको छ अहिले प्रारम्भिक नतिजामा पनि भन्नुभएको छ।
हो हो, एकदमै जित भइरहेछ अहिले।
के आधारमा भन्नुभयो? आखिर सिधा सिधा भन्दाखेरिमा प्रश्न भन्दा कतै घन्टी पार्टी चौथो स्थानमा छ भन्ने त होइन तपाईँको आशय?
होइन, ऊ त पाँचौँमा पुग्छ, पाँचौँमा पुग्छ, राप्रपा बिचमा आउँछ,
ए अझै एक घर किन बाँकी नै छ त्यसो भए? ए
हेर्दै जानुहोस्।
किन यस्तो यो के भयो? घन्टी आखिर कता हरायो भन्नुहोस् त?
होइन,
घन्टीको रालो छोड्यो कि अथवा घन्टी नै आधा फुट्यो कि के भयो?
मैले पहिले भनेको थिएँ, गाडीमा घन्टी बजाउँदै हिँड्नु भनेको अलच्छिनको सङ्केत हो होइन। घरमा आगलागी भयो भने घन्टी बजाउँदै आउँछन् होइन, घन्टी हो।
दमकलले घन्टी बजाउँदै आउँछ।
पहिला हामी बच्चा हुँदाखेरि त ठुलो घन्टी नै राख्थ्यो, रालो भएको टुङडिङ टिङडिङ टिङडिङ पार्दै।
युद्ध बारुण यन्त्र।
त्यो भनेको थिएँ, यिनीहरूले चाहिँ नेपाल आमा विरुद्ध घात गरे नि त, एमसिसीको समर्थन गरे होइन, गाली गलौजको राजनीतिबाट आए। यिनीहरूलाई एक्लै एक्लै उभ्याएर अझ त्यो दलको मुख्य मान्छेलाई तपाईँ अरूलाई गाली नगरिकन देश बनाउने कुरा गर्नुहोस् त, वैचारिक सैद्धान्तिक दार्शनिक दृष्टिले भन्यो भने बोल्नै सक्नुहुन्न। अब यो भएको हुनाले त्यो नेपालमा गालीको राजनीति सुरु गरेर अरूलाई गलत देखाएर मात्रै आफू ठिक भन्ने र अरूका ठिक ठिक कुराहरू कपी पेस्ट गर्ने, त्यो त राम्रै कुरा हो फेरि होइन। अब घरका छोराछोरीले चिटै चोरेर भए पनि नम्बर राम्रो राम्रो ल्याएछ भने बाबुआमा कहिलेकाहीँ खुसी हुन्छन् होइन, पक्राउ नपरुन्जेल, पक्राउ परेपछि कुरा बेग्लै हुन्छ। त्यसो भएको हुनाले फेरि पनि एउटा चाहिँ के छ भने यसले उहाँहरूलाई सुध्रिने, सच्चिने कि सकिने भन्नुहुन्थ्यो नि, उहाँहरू सच्चिने कि सकिने भन्ने चाहिँ प्रश्न अब उहाँहरूलाई।
ए त्यो स्थितिमा अहिले रवि लामिछानेको पार्टी आइपुग्यो त्यसो भए।
नेपालको सबभन्दा बुढो र पुरानो पार्टी नै उहाँहरूको हो नि, सबभन्दा वृद्धहरूको पार्टी नै उहाँहरूको हो।
होइन के भन्दै 1.5-2 वर्ष त भयो उहाँको पार्टी स्थापना भएको।
र सबभन्दा डिप्रेस्ड निराशावादीहरूको पार्टी। निराश मान्छे जहिले पनि ओहो एक्लै त सक्दिनँ होला भनेर हिम्मत हार्छ र भिडमा जान्छ, बुझ्नु भएन? निराश मान्छे एक्लै सक्दिनँ होला, तर आशावादी मान्छे चेतनाको तहमा उक्लिएको चेतन सत्ताबाट गाइडेड, शासकीय सत्ताबाट होइन, चेतन सत्ताबाट गाइडेड मान्छे एक्लै भए पनि, म एक्लै छु भने अर्को एउटालाई कन्भिन्स गरेँ भने मेरो त 100% वृद्धि हुन्छ। हिजो एक्लै थिएँ, एकको दुई त 100% होइन, एकले एकलाई सम्झाउन सक्नु भनेको 100%ले वृद्धि हो। तर 8,000, 10,000, 20,000 कार्यकर्ता भएको एमाले वा काङ्ग्रेसले अर्को वा अर्को कसैले अराष्ट्रिय परतन्त्र पार्टीले 50,000 मान्छेलाई सम्झायो भने पनि कति पर्सेन्ट बढ्छ? तर मैले एक्लैले एक्लैलाई सम्झायो भने 100% बढ्छ, एकको दुई हुन्छ, डबल सम्झाउनुहोस् कन्भिन्स हुन्छ, हो 200% हुन्छ।
दुईजनालाई सम्झाउन सक्नु भने 200% भयो।
त्यसो भएको हुनाले जहिले पनि आशावादी मान्छे चाहिँ त्यो भिड खोज्दै कता होइन, म चाहिँ यो एक्लै त सकिँदैन होला भनेर रुँदै रुँदै अनि आफ्ना गल्ती कमी कमजोरी चाहिँ छोपिदिने मान्छेको सङ्ख्या खोज्दै हिँड्दैन। यसैले आशावादी मान्छेहरू त्यो जहिल्यै पनि इतिहासमा जब युगको परिवर्तन गर्नका लागि आएका हुन्छन् नि, त्यस्ता मान्छेहरूलाई सबैभन्दा धेरै नजिकबाट जिस्क्याउने मान्छे सबभन्दा नजिककै मान्छे हुन्छ, परिवारका मान्छे अझ ओ यसले गर्छ अरे भन्छन्, जाउँ न सँगै सकिन्छ गर्न, जाउँ नयाँ व्यवस्थाका तर्फ भनेर भन्यो भने यसले भन्यो भन्छ हेर्नु है। तर तपाईँ एक्लै हिँड्न थाल्नुभयो भने हात समाउन आइपुग्छ बिस्तारै। त्यसलाई तपाईँकै गाउँघरका मान्छेले पहिला पत्याउँदैनन्। फेरि एउटा इक्जाम्पल,
सबैभन्दा पहिला आफ्नै नजिकले पत्याउँदैन।
सबभन्दा अविश्वास गर्ने, पृथ्वीको नयाँ कुरा गर्ने हरेक मान्छेलाई अविश्वास गरेर हेर्ने उसको नजिकको मान्छे थियो, परिवारकै मान्छे थियो। अब परिवारको मान्छे चाहिँ के हुन्छ भने, घरमा मैले एउटा देखाएको थिएँ तपाईँको भद्रपुरमा एयरपोर्ट, म त्यहाँ पढेको हो चन्द्रगढी होइन, त्यहाँको नजिकै एउटा मजदुरी गर्ने अर्काको जग्गा कमाएर खेती किसानी गर्नेको छोराले यस्तो राम्रो पढ्नु, उहाँ पाइलट हुनुभयो। त्यो झुप्रोबाट यसो निस्केर जाने होइन, धेरै ऋणपान गरेर, मैले उहाँको बारेमा फिचर लेखेको छु। अनि बुवा चाहिँ तल हलो जोत्दै गर्ने, घरबाट छोरो गयो एयरपोर्टकै छेउमा घर, हलो जोत्दै गर्दा यो सेड्युलको यति बजेको यो फ्लाइट चाहिँ मेरो छोराले उडाएको भन्ने उहाँलाई थाहा हुन्छ नि। हलो जोत्दै गर्दा आफ्नो छोराले उडाएको प्लेन यसो माथि हलो रोकेर यसो हेर्ने, उडाउन त उडायो केटोले त्यति मिलाएन छ भन्ने बुवाले चाहिँ
भनेको आफ्नै छोरो भएको कारणले गर्दा त्यति विश्वास अलिकता हल्लायो कि प्लेन अथवा छड्के कि उडायो कि।
हो, आफ्नै छोरो भएको हुनाले अरूले उडाएको राम्रो देख्ने आफ्नो छोरा। अब म वकिल हो नि, मेरो बुवाले कानुनी समस्या पऱ्यो भने मलाई सोध्नुहुन्न, अर्कै वकिललाई सोध्नुहुन्छ होइन।
किनकि मेरै छोरो त हो, यसले के जानेछ र।
मेरो मामा हुनुहुन्छ, होइन, अरूका मामाहरूले मलाई सोध्नुहुन्छ, तर मेरो बुवाले मेरो मामालाई सोध्नुहुन्छ होइन। छोरो हो, अब कता के बिगार्छ होला भन्ने, त्यसो नजिकका मान्छेले त्यो गर्छ।
अब अलिकता हामी त्यो अलिकता प्रसङ्गवश यता आइपुग्यौँ, तर हाम्रो कुरा कहाँनिर थियो भने घन्टी पार्टीनिर चाहिँ कुरा पुगेको थियो। अहिले अब चौथो नम्बरमा इलाममा भइरहेको पार्टी। तपाईँ अब सुरुवात कालदेखि नै जति बेला घन्टीको उग्र क्रेज भनेर भनिन्थ्यो, अत्यन्त ठुलो क्रेज भनेर भनिन्थ्यो, हजारौँ मान्छेहरू रवि लामिछाने हिँड्दै गर्दा पछाडि चाहिँ जय घन्टी जय घन्टीको नारा लाउँथे, कसैले त भगवान् श्रीकृष्णको उपमा नै दिए।
हो,
त्यति बेला पनि स्वागत नेपाल चाहिँ बडो विरोधाभासपूर्ण अभिव्यक्ति दिनुहुन्थ्यो र आज पनि त्यो बरकरार छ होइन। तपाईँहरूको रवि लामिछाने र स्वागत नेपाल बिचको आन्तरिक दुश्मनी चाहिँ के हो?
होइन दुश्मनी नै छैन नि, उहाँको सबभन्दा ठुलो सहयोगी नै मै हो।
यो सहयोगी भूमिका हो यो तपाईँको अहिले?
मैले भनेको उहाँले मान्नु भएको भए, उहाँको पहिले मैले उहाँलाई भनेको थिएँ, तपाईँले नेपालमा संसारको सबभन्दा राम्रो नागरिकता सम्बन्धी कानुन छ, नेपालबाट बाहिर जाऊ, तिमीसँग पैसा थोरै छ, नेपालको नागरिकता त्याग, त्यहाँ गएर उनीहरूको पासपोर्ट ल्याऊ, अनि तिमीलाई खर्च थोरै हुन्छ, त्यहाँको पासपोर्ट लियो भने ज्ञान पनि आर्जन गर, अनि नेपाल आउने बेलामा चाहिँ एउटा सानो कागजमा फर्म भरिदेऊ, नेपाल आमासँग एकचोटि भन, अस्ति म तपाईँकै लागि कमाउन, तपाईँकै लागि खुवाउन त्यहाँ गएर कमाउन गएको थिएँ, अब फेरि आएँ है फर्केर भनेर लेख। यसो गर्दा आमा पनि खुसी हुन्छन्। हामी सबैको बाध्यता छ नि होइन, बुवा आमा छोडेर पनि कमाउन जानुपर्ने। अहिले यहाँ तपाईँ जसरी गर्नुभएको छ, माता तीर्थ औँसी आउँदैछ, अब तपाईँलाई पनि घर जान मन होला, आमालाई भेट्न मन होला, तर तपाईँ आफ्नो पेसामा एकदम व्यस्त हुनुहुन्छ।
निश्चय पनि, निश्चय पनि, निश्चय पनि।
अनि घर आमा म अस्ति आउन पाइनँ भनेर एकचोटि खुट्टा तपाईँ समातेर ढोग्नु कस्तो आनन्द आउँछ होइन। हो यसै गर भनेको छ नेपाल देशले, नागरिकता त्यागे पनि नेपाल आएर फेरि तिमीले लिन पाउँछौ। तर उहाँले जुन देश त्यागेर आउनुभयो त्यो देशमा चाहिँ अमेरिकाको नागरिकता त्याग्नभन्दा लिन गाह्रो, सरी अमेरिकाको नागरिकता लिनभन्दा त्याग्न गाह्रो छ।
त्यहाँको नागरिकता त्याग्ने मान्छेलाई फर्केर खुट्टो टेक्न पनि दिँदैन फेरि कहिल्यै, विशेष अवस्थाहरू बाहेक।
अमेरिकाले।
उसले पहिला के गर्छ, हाम्रो देशको विरोधी देशको नागरिकता लिन आँट्यो कि पत्ता लगाउँछ, फर्म भर्ने बित्तिकै त्यो हुँदैन उनीहरूको। त्यहाँबाट रिपोर्ट, त्यो अमेरिकाको नागरिकता त्याग्न त्यो देशमा बसी बसी त्याग्छु भन्न पाइँदैन, पहिला छोडेर जानुपर्छ, अर्कै देशबाट अप्लाई गर्नुपर्छ। अनि
तर हाम्रो यहाँ लिन गाह्रो छ, त्याग्न के अरे लिन गाह्रो छ, त्याग्न सजिलो छ।
हो त्याग्न सजिलो छ। अब हाम्रो देशले यो व्यवस्था गरेकोमा तपाईँ पनि आउनुहोस्, एउटा फारम भर्नुहोस्, फेरि नागरिकता लिनुहोस्, अनि मात्रै काम सुरु गर्नुहोस्। त्यो मिडियामै पनि भन्दा उहाँले यस्तो लाइभमा देखाएर, ए मैले श्रम स्वीकृति लिएर काम गरेको छु, नेपालको नागरिकता लिन्न, श्रम स्वीकृति त विदेशीले लिने हो नि त, देखाएर भने अब यहाँलाई थाहा छ नि, लाइभमा उहाँले देखाएर भन्नुभएको, मैले श्रम स्वीकृति लिएर काम गरेको छु, नेपालको यस्तो प्रेस कानुन सानुन केही पनि मान्दिनँ भने हो नि, प्रेस काउन्सिलको त्यो ऊ पनि लिन्न भने हो नि सूचना विभागको। त्यति बेला नागरिकता उहाँले लिइदिनु भएको भए नलिँदा तपाईँ त गुल्टिनु हुन्छ हुन्छ, तपाईँको टिमै गुल्टिन्छ है भनेको थिएँ। उहाँ त मन्त्री परिषदबाट गुल्टिनु भयो, गुल्टिनु भयो, टिमै गुल्ट्यो नि होइन। अनि मैले भनेको पुगेन।
निश्चय।
अब त्यही नागरिकता लिनै पर्ने रहेछ त। मैले पहिला भनेको कुरा त्यो साथीले भन्छ कि शत्रुले भन्छ?
तर कतिपयले के भन्छन् भने, जस्तो तपाईँले सुरुवातदेखि थोरै मैले रोकेँ यहाँ, राइट टु रिकल र राइट टु रिजेक्टको विषयमा तपाईँले उठाउनु भएको थियो, सर्वोच्च अदालतबाट पनि तपाईँहरूले फैसला निर्णय चाहिँ सम्मानित अदालतले दिएको अवस्था थियो, जो कि सरकारले अहिलेसम्म कार्यान्वयन चाहिँ गरेको छैन।
अब हेर्नु हो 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 हो
र ती विषयहरू आफ्नो घोषणापत्रमा उठाइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले ए हामीले उठाएका विषयवस्तुहरू स्वतन्त्र पार्टीले चोर्ने, रवि लामिछानेले चोर्ने, यीको त त्यहाँबाट सुरुवात भएको भनेर भन्छन् नि मान्छेहरू, के साँचो हो यो कुरा?
हजुर हजुर। पनि यस्तो छ, आपको बोटले आप फलाएपछि आफै खाँदैन, म आपको बोट हुँ। उहाँहरूले ती एजेन्डाहरू कपी गर्नुभयो, यो गर्नुभयो, त्यसमा त हामीलाई खुसी लागेको छ, एजेन्डाको प्रचार भयो। तर निर्वाचन आयोगले तपाईँको चाहिँ कानुन प्रस्ताव गरेर सरकारलाई दिएको छ, त्यसमा कसैले थेसिसै गर्यो भने पनि यसमा सुरुवात हुँदाको अदालतको त्यो आदेशहरू, त्यहाँ परेको मुद्दा त हेर्छन् नि, हेर्दैन नि एकाडेमिक मान्छेहरूले। त्यति बेला मान्छेहरूलाई चाहिँ यसको हिस्ट्रीको बारेमा थाहा भइहाल्छ, थाहा भइरहनु पनि पर्दैन, आफू बितिसकेपछि त्यो कसैको बारेमा थाहा हुनु नहुनु। मलाई फेरि यो मलामी धेरै चाहिन्छ भन्ने खालको चाहिँ यो संसारको सबभन्दा लोभी मान्छे त्यही हो जो मरेपछि मलामीको पनि लोभ गर्छ कि।
जसलाई
अहिले गर्नु नि काम के के गर्नु, मलाई त सबै विरोधी भयो भने केही फरक पर्दैन। अघि भन्नुभएको थियो चितवनमा म एक्लै बहस गर्न गएको, मेरो गाडीमा ढुङ्गामुढा गरेँ, त्यहाँ लाखौँ मान्छे हुँदाखेरि मैले त्यति बेला भनेको थिएँ कि यो मान्छे खराब छ, खराबी छ, नेपालको नागरिकता नलिकन यहाँनिर जुन काम गरिरहेछ त्यो लिनै पर्यो, अन्तिममा मैले भनेकै गर्नु पर्यो। अब हो त्यो नागरिकता तपाईँले लिनु भएन भने यो गैर कानुनी हुन्छ भनेको कुराले म चाहिँ वास्तवमा विरोधी हो कि उहाँको सहयोगी हो? सहयोगी थिएँ होला नि, होइन? हो यो गालीको संस्कृतिबाट आएकाहरूका जति फलोवर्स हुन्छन् उनीहरूले पनि गाली नै मात्रै गर्ने हो।
खैर अब यी सबै कुरा त समष्टिगत रूपमा यावत अन्तर्वार्तामा तपाईँले भनेकै हुनुहुन्छ। कुरा चाहिँ अब कहाँनिर रह्यो भने इलामतिरै जानुपर्दा कुरा, यदि इलाममा घन्टीले चुनाव हारेर, रासोपाले चुनाव हारेर अथवा कुनै यो त काङ्ग्रेसले अथवा चाहिँ एमाले चुनाव जित्यो भने तपाईँहरूको स्वतन्त्र उम्मेदवारले पनि हारेर त्यो बखत चाहिँ तपाईँ खुसी नै हुनुहुन्छ? घन्टीले हार्यो ठिक भयो, हाम्रो हार्यो त के भयो र घन्टी हराउन परेको थियो हामीलाई भन्ने होला नि त तपाईँलाई।
होइन होइन, हाम्रो त अहिले नै जित भइसकेको छ नि।
कसरी हामी घन्टीभन्दा एक स्टेप अगाडि छौँ भनेर पो हो कि?
किनभने होइन, मेरो समुदायले बुवा आमाको क्रिया गरेको बेलामा मासु कोच्याइदिनेहरूका विरुद्ध औपचारिक रूपमा इतिहासमा दर्ज भएको मत देखियो नि, हो कि होइन? मैले लगाएको तिलक, मैले लगाएको कण्ठी, मैले बजाउने शङ्ख घण्टाका विरुद्धमा
भनेको अहिलेको घन्टीको उम्मेदवार भनेको त्यो संस्कृतिबाट आएको,
होइन, उहाँहरू त विदेशीले नै खडा गरेको हो नि, त्यो त कुरै भएन नि, विदेशीले स्थापना गरेको भए
हिजो जनै काटिदिने, क्रिया गरेका मान्छेहरूलाई चाहिँ दुःख दिने, मन्दिरमा चाहिँ दिसापिसाब चाहिँ गर्ने त्यो खालको प्रकृतिको संस्कृतिबाट आएको उम्मेदवार हो त्यो भन्न खोज्नु भएको तपाईँले सिधा भन्दा?
हो। हो, ती दलहरू हेर्नु है, अब तपाईँलाई प्रमाणित गर्छु, ती दलहरूले यही व्यवस्था टिकाउन लागेका छन् हो। अब हो यो व्यवस्थाको विरुद्धमा अस्तिको स्थानीय तहको निर्वाचनमा पुरै देशभरि दलका विरुद्ध एउटा तपाईँको चाहिँ साङ्केतिक रूपमा भोट आयो हो।
निश्चय पनि।
अब जनताको चाहना यो व्यवस्थाको विरुद्धै हो भन्ने कुरा आउने चुनावमा चाहिँ व्यवस्था विरुद्धको मतले जित्नेछ भन्ने विदेशीले प्रष्ट आकलन गरे। व्यवस्था खतरामा परिसक्यो अब भन्ने कुरामा उनीहरू एकदमै निष्कर्ष निकालेर बसे।
तर विदेशीलाई नेपालमा यही व्यवस्था टिकाउनु पर्नेछ, किनभने उनीहरूलाई सांसदहरू खरिद बिक्री गरेर सरकार ढालिरहनु पर्ने र बनाइरहनु पर्ने व्यवस्था चाहिएको छ।
मुलुकलाई अस्थिरतातर्फ, नेपाललाई अस्थिरताको गन्जगोलमा डुलाइरहने।
हो, अब हो स्थानीय तहको निर्वाचनमा यो व्यवस्थाको विरुद्धमा देखिएको मतलाई यही व्यवस्थामै टिकाइराख्नलाई अब विदेशीहरूलाई एउटा एजेन्ट खडा गर्नु पर्यो। त्यो बुढाहरूले भनेर जनताले पत्याउनेवाला थिएनन्, बुढाले भनेका कुरा अविश्वास गर्थे। त्यसैले एउटा युवाले भन्नु पर्यो र बुढाहरूको भनाइ युवाको मुखबाट बनाएर व्यवस्था खबरदार यही हो, व्यवस्थाको विरुद्ध जाने होइन।
त्यो पात्र भनेको
रवि लामिछाने हो। यो बुढाहरूको मुखबाट त्यही कुरो बनाउँदाखेरि जनताले विश्वास गर्ने थिएनन्।
बुढाहरूको मुख जनताले विश्वास गर्दैन।
अब युवाको मुखबाट बुढाकै कुरा बनाउने चाहियो। त्यसैले मैले भनेको नेपालको सबभन्दा बुढो पार्टी भनेको त्यही हो जसले सबभन्दा मरिसकेको विचार बोकेर हिँडेको छ। स्थानीय तहको निर्वाचनले यो व्यवस्थाको विरुद्धको मतलाई जाहेर गरेको छ, यो व्यवस्थाको विचारलाई मारिसकेको छ। यसैले मरेको विचार बोकेर हिँडेका मान्छेहरू तिनीहरू लास हुन्, एउटा एउटा हो, ती लास बोकेर हिँडिरहेछ। यसैले यो सबैभन्दा बढी विदेशीका लागि नेपालमा खडा भएको तत्त्व हो। यदि यो तत्त्व खडा भएको थिएन र व्यवस्था चाहिँ यही हो है भनेको थिएन भने आउने निर्वाचनमा यो व्यवस्था ढल्ने पक्का थियो।
त्यसो भए तपाईँलाई।
यिनीहरू आएको भएको कारणले देश अब केही वर्ष पछाडि धकेलिने जस्तो देखियो।